दिगो भोटिया सरको पनि आयो।
एक्लै हुँदैन केटाले चाहिँ यस्तो कामहरू चाहिँ मात्र 10:30मा हिँडाइ। 22, 23, 35,000 है। त्यति एन्ड 2 कोक समोसा केही छैन। झ्याम्मै 35 छ किन ल्याउँदैन? हेलो नमस्ते ब्लू ट्याक्सी दर्शक, welcome to my blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर
नमस्ते सबैजनालाई and bye bye.
And bye bye भनेर सँगै जानुपर्छ दुईजना। म पनि निक्लेको है हत्तु जिआरतिर। ऊ चाहिँ डट पेन र पेन्सिलको काम हुन्छ उसको, मेरो चाहिँ काँटा कोदालो मार्तोल हम्बरको। Hello daddy, good morning.
नमस्कार एभ्रिबडी, गुड मर्निङ गोर्खेसहरू सबैलाई, तपाईँहरूलाई By.
Bye. आज चाहिँ जाने हो गोटे गाडीमा है। टडक्क भइरहेको छ केटा ब्ल्याकमा हो। एउटै चिजले मात्रै अब अप्ठ्यारो हुन्छ त, के चिजले भन्दै रहेछ नि। जुत्ता हेर्नु नि मेरो कस्तो छ अब कलर हो। आज चाहिँ केटाको सिन यस्तो छ, पर्खाइमा भिज्यो सिरानी होला जस्तो भइसकेको छ क्या। प्यासेन्जर पर्खिँदैछ हामी। अब एकजना आउनुभयो भने चाहिँ गाडी उडी नै हाल्ने अरे काँडे जस्तो। त्यसको लागि चाहिँ टाइम निकै नै लाग्छ जस्तो छ। अघिदेखि नै बसिरहेको छु, तर हुन्छ नि अब खाजासाजा खाएर यसरी बस्दा चाहिँ निन्द्रा लाग्ला लाग्ला जस्तो पनि भइरहेको छ अब है। हामी चाहिँ लाग्यो है त गाडी टन्नै भरेर पनि है 11 माइलतिर आइ पनि पुगिसक्यो। And okay then let's go to Bombo. केटा चाहिँ आइपुग्यो है झ्याम्लाङै। अनि यताबाट हेरौँ है कस्तो देख्दैछ भनेर है। 400 रुपियाँमा, ए के अरे 60 रुपियाँमा झ्याम्लाङै, 400 रुपियाँ बाँच्यो मेरो। ल हेर्न सक्नुहुन्छ, वा हेर्नु कति दामी देखेको है। नमस्ते। आमा खोल्नु लु, खोल्नु ल। खै चाबी, वेयर is new कि? छोड्नु त अलिकति। यहाँ राखेको छु मैले। हाम्रो दोकानको सामानहरू यहाँ छ, के के छ यहाँ हो। ए यहाँ राखेको छु नि त। ल कहाँ गयो ह्यान्डल? यहीँ थियो त मैले राखेको। यस्तो थियो नि, खोइ ह्यान्डल, ह्यान्डल खोइ, सटरको ह्यान्डल खोइ, यहाँ राखेको थिएँ मैले, छैन त। यहाँनिर चाहिँ बुङलुङ भएछ नि त। आउनु आउनु जाउँ आउनु नि। अब खोलेर म देखाइदिन्छु ल दिदीलाई कस्तो भयो भनेर होइन। आउनु यहाँ। यो कसरी खोल्छ अब? यो कसरी खोल्छ? कसरी कसरी खोल्छ? एकछिनलाई ब्याग राखिहाल्नु पऱ्यो। कहाँ राखौँ, ब्याग पनि मैला हुन्छ। एकछिन धोको अस्ति ब्यागहरू पनि डल्लै। यो कसरी खोल्छ अब? कसरी यस्तो गर्छ हातले, यसो पक्रेर यसो यसो गर्छ, त्यस्तो होइन, यस्तो ए छ नि यहाँ हो। ऊ यो घुम्छ। कस्तो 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 दामी हो, यस्तो छ। ए दिदी कति खुसी भयो नि। ए माथि जान्छ अब। ताली ताली खोइ, ताली ताली मार्नु नि, ताली ताली हौ। अँ दामी। अब त्यो खोल्छ, यो खोल्छ। अब यहाँ आउनु, यो छ नि खोल्यो होइन, यताबाट आउनु, म खोल्छु भित्र। आउनु यताबाट, यताबाट, यताबाट आउनु, यताबाट आउनु। कस्तो कस्तो दामी। ओके। यहाँ लाउँछ, तल छ। दुईवटा दैलो छ। आउनु त यता आउनु त, लाउनु चुक्को लाउनु त। कस्तो ओभर। अब यस्तो डान्स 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 डान्स, डिङ्क चिका डिङ्क चिका डिङ्क चिका डिङ्क चिका, ए ए ए ए खोइ यस्तो हो, ए ए ए दामी आउनु ल। यसलाई ट्राई गर्नु दिएको नि, मजाले घुमाउँदैछु। कस्तो दामी, सक्छ यसो गर्नु सक्छ? यता ब्याक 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 लानु, ब्याक उल्टा। हो सक्छ सक्छ खुसी, यस्तो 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 यस्तो, अब यस्तो। हाम्रो यहाँनिर झ्याम्मै फ्यामिली आइपुग्नु भएछ सर है। हामीलाई एउटा सानोबाट इन्भिटेसन पनि लिएर आउनु भएको छ यहाँ पर बुद्ध पार्कको है। यो चाहिँ कहिले हो सर?
31 मार्चमा।
31 मार्चमा चाहिँ यहाँ ओपनिङ रहेछ है यो बुद्ध पार्कमा। हजुरहरूले भिजिट गर्नु सक्नुहुन्छ है, आउनु होला है होइन? के भन्नुहुन्छ सर, लु भनिदिनुहोस्।
यो 31 मार्चमा हाम्रो जेछेन डोलमा तारा देवीको एउटा आमाको रूपमा सब हाम्रो संसारको प्राणीहरूको लागि हो। र त्यो दिन चाहिँ हामीले त्यो हाम्रो कुललाई, मूर्तिलाई सर्व प्राणीको सुख समृद्धिको हितमा हामी जनकल्याणको लागि सर्व हाम्रो यो कालिम्पोङ भेगका सबै यो बुद्ध धर्मावलम्बी हिन्दू सबैलाई हामी निमन्त्रणा दिन्छौँ। कारण उहाँ तारादेवीको जेछेन डोलमाको त्यो दिन चाहिँ अनावरण त सकियो, तर त्यो दिन चाहिँ हामीले हाम्रो परिवारलाई सबैलाई त्यो समर्पण गर्ने र सबै आइदिनु होला। जो जति हाम्रो फ्यामिली भनौँ, के अरे हाम्रो जेछेन डोलमाको सन्तान भनौँ न है, हामी छोराछोरी हौँ सबै, र त्यो आशीर्वाद ग्रहण गर्न तपाईँहरूलाई हार्दिक निमन्त्रणा जनाउँछु। र यहाँ हाम्रो बसन्त भ्लग भाइ अहिले एकदमै यो भ्लग चर्चित हुनुहुन्छ। यो भ्लगमा के कारण चर्चित भएको भन्दाखेरि चाहिँ उहाँले चाहिँ जस्तो यहाँ हाम्रो गाउँमा एकजना असहाय भाइ हुनुहुन्छ वीरेन भाइ, र यो अहिले देख्नुहुँदैछ यो घर बनिएको कारण चाहिँ यो बसन्त भ्लगको कारणले गर्दा हो। र उहाँलाई पनि त्यो आशीर्वाद लिनु हामीले त्यो कन्स्ट्रक्सन हाम्रो निर्माण समितिले उहाँलाई पनि एउटा यो निमन्त्रणा दिएर 31 अगस्त यो मार्चको दिन उहाँलाई पनि यो गर्ने मौका पाइयो, हाम्रो सौभाग्य। र उहाँ के नाम,
फिगो भोटिया सर,
उहाँ फिगो भोटिया सरको पनि हामीले नाम सुनिबस्छौँ, देख्दैनौँ, देख्नु चाहिँ हामीले कहिले पनि देखेको छैनौँ, तर नाम सुनेको छौँ र काम उहाँको कामको कारणले गर्दा नाम सुनेको, सायद त्यो उहाँ फिगो भोटिया सरको यहाँ योगदान छ। र बसन्त भाइ उहाँले थुप्रै थुप्रै यस्तो कल्याणकारी कामहरू गरेर हिँड्नु भएको छ। उहाँलाई पनि त्यो हाम्रो जेछेन डोलमा तारा देवीको आशीर्वाद रहोस्। बसन्त भाइलाई त झन् रहन्छ, तपाईँ हामी सबैलाई रहनेछ। धन्यवाद। त्यो दिन सबैजना आइदिनु होला। त्यो दिनको कार्यक्रमलाई चाहिँ एकदम सफल तुल्याइदिन म अनुरोध गर्दछु। धन्यवाद।
Thank you, thank you very much है सरलाई एकदमै। बसन्त फ्यामिली हो आइरहेको छ होइन। लु यता आउनु पऱ्यो नि हौ सर पनि, अन्त के भनिदिनुहुन्छ सरले?
यहाँ हाम्रो बसन्त भ्लग्स है, एकदमै सरलाई भेटेर एकदम खुसी लाग्यो आज होइन। उहाँले एकदम राम्रो काम गरिरहनु भएको छ है। सो तपाईँहरू हामी सम्पूर्ण युट्युब फ्यामिलीलाई हाम्रो तर्फबाट नमस्कार छ। त्यही हो, एकदम राम्रो काम गरिरहनु भएको छ, एकदम खुसी छ हामी, एकदम सपोर्टमा छ है।
एकदमै thank you, thank you, एकदम thank you, thank you, एकदम thank you, thank you so much है, एकदमै एकदमै है।
त्यति नै हो अब। हुन्छ,
हुन्छ हुन्छ, हवस् है, हुन्छ।
अलि नमिलेकोहरू चाहिँ उडाउनुहोस् है।
होइन सबै त्यस्तै हुन्छ, हुन्छ र नै यस्तै हुन्छ, हुन्छ हुन्छ।
र नै हुन्छ। एउटा फोटो चाहिँ पुरा एउटा फोटो।
यस भाइ, के छ सर खबर? नमस्ते। हाम्रो अभि भाइको एन्ट्री है। अनि यहाँ हाम्रो गौतम भाइ, हेलो नमस्कार, के भन्छ भन। यहाँ हाम्रो के भाइ अरे? गौतम भाइ है। उहाँहरूको चाहिँ आज के एकछिन, उहाँहरूको चाहिँ के काम छ नि आज दिन हाम्रो यो प्लाईको काम छ। प्लाईको चाहिँ के बनिन्छ नि यहाँनिर काउन्टर होइन, मजाको खालको उयोहरू लाउँछ होइन, के अरे सनमाइका लाएर भित्र बेड पनि उसले नै बनाउँछ। कस्तो हुन्छ काम त्यो पनि हेर्नु होला हजुरले होइन। अनि मस्त अहिलेसम्म चाहिँ म यहाँनिर हुन्छ नि ह्याप्पी काम गर्दै थिएँ यहाँनिर क्या। भित्र हेर्नुहोस् बडाल कुडालहरू हुन्छ नि, यति डेन्जर मैला थियो। अब यहाँ काट काटेर मैला गरिहाल्यो उनीहरूले हो, कतिवटा देखाउनु पाएन मैले। योहरू चाहिँ सबै फेरि उनीहरूको जिम्मामा हो, मैले त्यो प्लाई चाहिँ किन्ने कामहरू छैन मेरो, उनीहरूले नै ल्याउँछ, लास्टमा पेमेन्ट मात्रै दिनुपर्छ मैले। त्यो चाहिँ अलिक राम्रो पनि भयो। अनि आउने साथ
नमस्ते and a big salute. अनि सुन न,
अनि आउने साथै मैले भरत दालाई चाहिँ यहाँनिर झ्याम्मै पारिदिएँ।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
भर्खर आएको है मालिकहरू,
आउनु बित्तिकै यहाँ आयो भने त बस्नु मन लाग्दैन, बस्यो भने टाइम पनि जाँदैन, काम गऱ्यो भने चाहिँ अलिक टाइमहरू पनि गएको हुन्छ।
आउने साथै क्या।
सुन न,
एक बोरा चाहिँ निकालिसकेको छु, त्यसमा अलिअलि निकाल्दैछ अब हो। यति चाहिँ छ, भरत दालाई छोडिदिएछु। भन्नुहोस्।
सुन न, हाम्रो यहाँ क्रिकेटर पनि है खतरनाक, युनाइटेड किङ्स कालिम्पोङको।
ओ क्रिकेटर पनि हो तिमी? आमा आउन अन्त यता
युनाइटेडको।
गला मार्नु पऱ्यो त। अब तिमी परेछौ क्रिकेटर, अब त्यसले गर्दा यो जति काम गर्छौ पैसा तिमीले लियो भने तिम्रो त्यही क्रिकेटको ब्याटले नै सेक्नुपर्छ तिमीलाई, बुझ्यौ? अनि हाम्रो म्याडम गुड मर्निङ, नमस्ते। ल भाइ चियाहरू खाइहालौँ ल, सबैलाई दिनुहोस्।
हेर्दै गर्नु होला हजुरले, मस्त काम हुँदैछ हाम्रो है। मिठो चिया पनि खाइसक्यो है। यहाँ दाजुको दोकानमा केही सामान किनौँ भनेको दुइटै मात्रै रहेछ सामान चाहिँ हो, तर कुन चाहिँ किनौँ किनौँ भयो, महँगो रहेछ फेरि दाम हो। नमस्ते सर।
नमस्ते।
दाजु यो कुन चिप्स हौ सेतो कलरको?
हजुर,
कुनको चिप्स हौ सेतो कलरको?
त्यो मलाई पनि थाहा छैन, तपाईँले राखेको
मैले नै राखेको
कुबिन्डो।
कुबिन्डोको रहेछ है। सुन्तला पनि पाइन्छ तपाईँकोमा? कति रुपियाँ हो यसको चाहिँ?
त्यो पनि थाहा छैन।
थाहा छैन, दोकान मात्रै खोलेर बसेको, केही थाहा छैन।
दोकानमा
त्यसरी त खत्तम हुन्छ त अन्त।
होइन, अहिले त भर्खर काम मात्रै
जस्ट हल्का रमाइलो होइन। यहाँ चाहिँ अब वीरेन्द्र दाको लागि हामीले हुन्छ नि कतिकोमा बनाउने हुन्छ नि त्यो पाराले हेर्दैछ। उसलाई जस्ट बाहिरबाट हेर्दा पनि मान्छेले देखोस्, दाले पनि मजाले देख्नु सकोस् होइन। यहाँ मुनि अब उसको त्यो मिठाईहरू के के राखिहाल्छ। अनि जस्तै यहाँ एल सेप गएको छ, त्यहाँ चाहिँ दाजुको त्यो स्वेटर बुन्ने मेसिन छ नि त, त्यो पनि त राख्नु पऱ्यो, त्यही हिसाबले नै बनाउँदैछ। कस्तो छ? ठिक छ? स्याटिस?
एकदम फुल
फुल स्याटिस? यो मेसिन पनि चलाएर हेर्नुभयो सटर कस्तो लाग्यो?
चक्ला एकदम हल्का
सल ल सक्छ, बुढिया ल्याउनु सक्छ, अब सक्छ कि सक्दैन?
सक्छ एकदम।
हो
गुडिया है, गुडिया गुडिया।
हो चडक्क भयो नि। भयो भयो भाइ राख्नु। यो चाहिँ हाम्रो विचार हो, अभि भाइले ल्याइदिनु भएको हामीलाई हो। खबै केटा हो। अन्त अरू केही छ कि तपाईँलाई भन्नु अब?
नमस्ते सबैजनालाई। अब बिस्तारै मैले होइन हौ, अघि त भएन मिलेन हो, अन्त अहिले त अब एकदम सबैजना।
के हो बिस्तारै भनेको? अन्त दोकानमा त्यत्रो चिप्स छ तपाईँको, सुन्तला छ, दामै थाहा छैन भन्छ, कसरी हुन्छ अन्त?
त्यो त मेरो होइन नि त हौ।
ए हो हाम्रै हो त्यो सब भाइले ल्याइदिनु।
त्यो त तपाईँहरूको मेरो त मेरो आउने सामान चाहिँ परै छ नि त।
ए हो त्यहाँ थप्नु पनि पर्छ कि।
आएको छैन।
अन्त के अरे यो उठाउँदा कस्तो लाग्यो?
उठाउँदा एकदम दामी, इजी, एकदम इजी।
मैले ट्राई पनि गराएर हेरेँ दालाई, इजी। आजै हामीले यसमा के हालेको छैन भने चाहिँ ग्रिज हालेको छैन साइड च्यानलमा चाहिँ, माथि छ हो, साइडमा चाहिँ किन हालेको छैन, यो प्लास्टरहरू गर्नुपर्छ, भित्र पस्छ त, ग्रिजमा टालिन्छ, त्यसले गर्दाखेरि, बुझ्नुभयो है।
त्यो लाग्छ लाग्छ। हजुर
अनि यस्तै कामहरू हुँदैछ हाम्रो वीरेन्द्र दाको है। भित्र उसलाई सुत्ने एउटा मजाको बेड पनि बनाइदिउँ भन्ने छ है। हाम्रो फ्यामिलीहरूले पैसाहरू पठाइदिइराख्नु भएको छ, एकदमै हजुरहरूलाई धन्यवाद है। दाको एउटा सपना तपाईँहरूले पुरा गरिदिनु हुँदैछ, एकदम खुसी लागिरहेको छ मलाई नि। मलाई नि डेली हुन्छ नि, दिनरात अब सधैँभरि नै जोसले भरिरहेको छ मलाई नि, कहिले सक्नु वीरेन्द्र दाको, कहिले दामी बनाइदिनु भन्ने भइरहेको छ क्या होइन। त्यही हो। आज मेरोमा लट अफ मनी, म पनि त्यस्तै खालको पैसावाला मान्छे भए त अब मेरो आफ्नै आइडियाले बनाइदिन्थेँ है। हजुरहरूले पैसाहरू पठाइराख्नु भएको छ, त्यही पैसाहरूले जोडेर जोडेर मतलब जोडेर जोडेर आइडियाहरू लाउँदै यसो गर्छु त्यसो गर्छु भन्दै अलिअलि बिस्तारै गरिदिइरहेको छु। मेरोमा पनि लट अफ मनी भएको त म पहिल्यै प्लान चेन्ज गरिदिइहाल्थेँ नि, प्लान चेन्ज गरेर बनाइदिन्थेँ होइन। तर नि अहिले जति यो बनिँदैछ तपाईँहरूको सपोर्ट, तपाईँहरूको सहायताले गर्दा बनिरहेको छ। मेन चाहिँ हाम्रो फिगु भोटिया सरलाई म फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। फिगु भोटिया सरले यो घर गएर बनाइदेऊ नभन्नु भएको भए चाहिँ आजसम्म बनिने पनि थिएन है। के कसो तपाईँ के भन्नु चाहनुहुन्छ?
हो नि, एकदम म एकदम फिलुभट्टे सरलाई चाहिँ एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
अनि पुरा फ्यामिलीलाई,
अन्त एकदम पुरा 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 फ्यामिलीलाई म एकदम धन्यवाद दिन चाहन्छु। सबैजनाले यसरी हजुरहरूले अब कसरी कमाउनु हुँदै थियो होइन, र पनि अब मलाई यसरी दुई पैसा एक पैसा दुई पैसा जोगाड गरेर मेरो घर खडा गरिदिनु भयो।
हजुरहरूको दामी है।
त्यसको लागि एकदमै धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद धन्यवाद भन्छु।
हजुरहरूकै सपोर्ट, हजुरहरूले पैसा राख्नु भएको पैसाले चाहिँ यो कामहरू गरिरहेको छु मैले है।
काम त्यही त
हजुरहरूले नपठाउनु भएको भए त म यो गर्नु सक्ने पनि थिइनँ होला। एकदमै thank you very much हजुरहरूले यति ठुलो सपोर्टको लागि। अनि यो जुन चाहिँ हामीले प्लाईहरू युज गरिरहेको छ यो चाहिँ वाटरप्रुफ होइन, यो चाहिँ मिडियम क्वालिटीको लिएको छ हामीले। वाटरप्रुफहरू ल्यायो भने भाइ कति पर्छ यो यति ल्याउनु पऱ्यो भने? यता आउनु, डबल मतलब कति, यता आएर भन न अन्त, बस न मुनि बस न।
डबल परिहाल्छ दादा। यो तपाईँको 6000को भएन, अर्को चाहिँ तपाईँको मोटामोटी 13-14 हजारको परिहाल्छ।
अँ
सत्यम 115 रुपियाँ स्क्वायर फिट लिन्छ, त्यो पुरा महँगो पर्छ।
भनेपछि कति हजार, 14-15 हजार परिहाल्छ यति प्लाई ल्याउनुको लागि है।
हजुर,
त्यही हिसाबले चाहिँ हामीले ठिकैको मिडियम क्वालिटीको ल्याएको छ, जसमा कि अब यसको पनि त्यस्तो लङ लास्टिङै छ, न त्यो लास्टिङ छैन भने होइन, काममाथि डिपेन्ड पनि गर्छ।
मिडियम क्वालिटीको सबै काम माथि हो दादा।
भाइलाई सोद्धाखेरि 10 साल त आरामले जान्छ त होइन, तर नि आज 10 साल पछि आज फेरि भित्रभित्र रङहरू गऱ्यो भने चाहिँ त्यो त लाइफ टाइमै बराबरै हो।
हजुर,
जस पानीहरू चाहिँ लाउनु भएन, अब गाराग्रा घुरुक पाऱ्यो भने त भत्किहाल्छ नि जुनै चिज होइन।
बाहिरपट्टिबाट माइका लाग्छ, केही प्रब्लम हुँदैन।
बाहिरबाट एकदम सनमाइकाहरू पनि लाग्छ होइन। त्यही हो, हजुरले हेर्दै गर्नु होला, फुल पावर सपोर्ट गर्नु होला मेन चाहिँ हाम्रो ब्रदरलाई होइन। अनि अब कोही यसो छ भने दाको लागि यसो बुढोले घुचुक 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 गर्छु भन्दैछ, मुटुहरू पुरै ढुक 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 गर्छु भन्दैछ, बिहे गर्छु भन्दैछ, ल्याउँछु है ल्याउँछु भन्दैछ हो, भन्नु पऱ्यो।
त्यो चाहिँ भन्ने कुरा मात्रै,
किन ल्याउँदैन?
त्यो भन्ने कुरा मात्रै त्यस्तो मुस्किलै पर्छ नि अब कन्डिसन यस्तो त अब कसले चाहिँ एक्सेप्ट गर्छ, कसले चाहिँ एक्सेप्ट गर्छ,
ल्याउँदैन किन चाहिँ? किन? कतिजना त स्याहार्ने पनि हुन्छ नि त होइन? होइन, कतिजना स्याहार्ने पनि हुन्छ नि त, हुँदैन?
अब त्यो अलग बात हो।
जान्छु म, मेरो वीरेन्द्रलाई म स्याहार्छु, बुढोलाई म बेलुका तातो चिसो हेर्छु, खानापिना पकाउँछु, I love you बुढो भनेर केही खिलाइदिन्छु भन्ने आयो भने के गर्ने?
त्यो चाहिँ मेरो लकमा डिपेन्ड छ।
अन्त त्यसको लागि त उता हेरेर I love युहरू भन्नु पऱ्यो नि त, हल्का
कहाँ
हल्का यस्तो मात्रै गरिदिनु नि त।
अहिले साले भन्ने कुरा आउँदैन।
डाइरेक्ट चुम्मा, I love you भने डाइरेक्ट चुम्मा, डाइरेक्ट चुम्मा।
त्यस्तो हुँदैन।
अम्बो I love you भनेर बुढोको त डाइरेक्ट रहेछ अन्त कहाँ आउँछ अन्त? हल्का त पठाइदिनु नि त अलिकति, यहाँ हेर्नु सबै फ्यामिलीलाई पठाइदिनु नि, सबैलाई माया छ भनेर।
सबै फ्यामिलीलाई एकदम अल फ्यामिलीलाई माया छ हृदयबाट।
यस लो हजुरले हेर्दै गर्नु होला है। यस्तै है, म चाहिँ फेरि बोल्नु थालेपछि बोलेको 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 बोलेकै हो। अब यो बोल्नु थालेपछि भ्लग यो फोनको मेमोरीहरू सकेर स्विच अफहरू भएर हुन्छ, तर पनि बोलेको बोलेको हुन्छ हो। त्यही कारण चाहिँ म बेला बेला पक्लाई सम्झिन्छ मलाई मान्छेले, हो कि भन। यहाँ फेरि हो मालिकलाई thank you सुन्तला चिप्सहरूको लागि है।
भइहाल्छ।
बिचरा भाइले फेरि लौका चिप्स मात्रै ल्याइदिन्छ हो, लौकै खानुपर्छ नि दाजु, भयङ्कर राम्रो हुन्छ भन्छ हो।
अनि लोकल हो दा, भोकल फर लोकल।
होइन भोकल फर लोकल होइन, होइन लौकाले चाहिँ के हुन्छ अरे
किन लेस खानु होइन त? लोकल धेरै कुरा हुन्छ, राम्रो हुन्छ, हेल्दी हुन्छ।
भनिदिउँ न अलिकति।
एक त अब हाम्रो फार्मरहरूलाई पनि राम्रो हो होइन, अन्त विशेष गरी यो लोकल हो।
अघि अर्कै कुरा भन्दै थिएँ, त्यो चाहिँ म भन्दिनँ अहिले हजुरलाई हो। भाइले फेरि डरलाग्दो डर चिज लेख्छ होइन, लौकाले चाहिँ एकदमै राम्रो हुन्छ अरे हो। त्यसपछि त्यो खाइसकेर यो खानैपर्छ दा भन्दैछ, सुन्तला अरे हो, भयङ्करै चरर हुन्छ भन्दैछ। अब thank you है ल। यहाँ हाम्रो को आइपुग्नु भयो हेर्नुहोस्, प्यारो नाना, लु भनिदिनु पऱ्यो, के भनिदिनुहुन्छ?
नमस्ते युट्युब फ्यामिलीलाई।
आमामामा खतरै छ त अन्त है। हाम्रो प्यारो लोप्साङको मम्मी एन्ड टु कोक समोसाहरू छ अरे, अब झ्याम के झ्याम खानुपर्ने अरे, तसदेलाई भनिदिनु पऱ्यो नि तपाईँले। लु भाइ क्वालिटी कसरी मजाले बजाउनुपर्छ। Thank you है नाना ल। अनि के भन्नुहुन्छ कि हाम्रो युट्युब फ्यामिली परिवारहरूलाई तपाईँले होइन भनिदिनुहोस्,
युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले धेरै सहयोग गर्नुभयो, अझै पनि गर्नुहोस् होला। एकदम राम्रो भएछ घर, धेरै धेरै।
खुसी लाग्यो।
अस्ति आउँ भनेको थिएँ, अब आउनु मौकै पाइनँ हो, आज चाहिँ आएँ। धेरै धेरै धन्यवाद।
बिचरा नाना यस्तो गरममा स्पेन रोडबाट उडेर आउनु भएछ। लु भाइ खाऊ।
त्यही पनि लोप्साङलाई छोडेर है।
त्यो नि लोप्साङलाई छोडेर
हुन्छ।
चेयर्स गर्नु पऱ्यो। अब उयो खाइदिएको के अरे यो, के भन्छ यसलाई? रम हनीबी होइन कि के हो हनीबी? अरू के भन्छ रम?
मलाई पनि थाहा छैन।
ले चियर्स है हजुरलाई। आमामा भाइ यो समोसा खाऊ, म एउटा मात्रै खान्छु। समोसा पनि गरम गरम रहेछ। खानु तपाईँहरू, खानु खानु त खानु। अँ सुमिता दिदीलाई पनि दिनु। ऊ समोसा खानु छिटो। ऊ ले लिए।
अचार पनि थियो त खाने?
अच्छा होस्, कस्तो छ दा समोसा? दामी छ।
भन्नु।
समोसा पनि लियो मजाले, कोक चाहिँ म लिँदैछु है। अब यहाँ चाहिँ हाम्रो भाइ चाहिँ बजार हिँडिहाल्नु पर्ने भयो। हाम्रो चाहिँ के प्लान भयो भने अब यहाँ हुन त सबै चाहिँ अब दोकान मात्रै बनाएर सटर मात्रै भङ्गाएर राखेर भएन। हाम्रो सरले पनि भन्नुभएको छ कि यहाँ काउन्टरहरू पनि बनाइदिनु भन्नुभएर, अनि यहाँ काउन्टर भइहाल्यो। यता पछाडि एउटा ऱ्याक लाग्छ, उहाँ दाजु सुत्ने एउटा बेड पनि चाहियो है। उहाँको बेड चाहिँ अब डाइरेक्ट त्यहाँ वालमै ठोकेको छ, त्यो उकाएर लिएर वालमा ठोक्नु पनि भएन, अब सिमेन्टको भित्ताको त्यो यहाँ बिगार्नु भएन होइन। त्यसले गर्दा अहिले मैले भाइलाई एडभान्स दिँदैछु, कति दिँदैछु हेरौँ। यो चाहिँ डल्लै भाइले फिनिसिङ गर्दैछ, मतलब सनमाइकाहरू लाएर कलर मात्रै उसले गर्दैन, कलर चाहिँ म गरिहाल्छु ल, मिलाइदिनुपर्छ भाइ। सबै उसलाई मैले कन्डिसनहरू देखाएँ, घरमा आमालाई देखाएँ, दिदीलाई देखाएँ, सुमिता दिदीलाई भेटाएँ होइन। त्यो हिसाबले कन्डिसन हेरेर उसले पनि त्यही हिसाबले चार्जेस मागेको छ। लास्टमा चाहिँ चाल पाउनुहुन्छ हजुरले उसले कति लिएको छ भनेर है। अनि उसको काम त एक नम्बर रहेछ, मैले देखिसकेको छु, हजुरले पनि बादमा चाल पाउनुहुन्छ। भनौँ भन्दैछु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। यहाँ छ 25,000 रुपियाँ झ्याम्मै। कति घन्टामा आइपुग्छ तिमी सामान लिएर?
2 घन्टा लाग्छ।
2 घन्टामा झ्याम्मै आइपुग्छौ। 2 घन्टामा आउनुपर्छ, नत्र फेरि तिम्रो खाना सेलाउँछ। ल I love you.
Thank you.
चुम्मा खानु कि अहिले नखानु? गुटका पुरा खाँदो रहेछ मरो चुम्मा खुवाउनु बुढिया छ, मर्छ है बुढिया यस्तो खालको गन्धले भेट्यो भने, बुझ्यौ? ओछ्यानमै बेहोस भइरहेको होला, बेसी गुटका नखाऊ होइन। अन्त ल गएर आइहाल ल। एकछिन ब्रेक। अहिलेको घडीमा चाहिँ कोही पनि छैन है, एक्लै हुँदा नि केटाले चाहिँ यस्तो कामहरू चाहिँ यसरी गरिदिन्छ फेरि हो, कहीँ नबिगारिकन कहीँ नठोकाइकन फेरि हो, खतरनाक हो नि केटा। यस यो चाहिँ यहाँ किन लिएको हो भन्दाखेरि चाहिँ हिजो मेरो अधुरो काम थियो क्या, यताको पार्ट त मैले गरेको थिएँ नि त, योहरू निकाल्नु पर्ने छ। अनि यहाँ प्राइमर लाउँदै गर्छु म है मजाले होइन। बाहिर त मैले लगाइसकेँ कतिवटा, देखाउँछु ल हजुरहरूलाई। योहरू लगाएँ होइन, यसमा थिएन, यसमा लगाएँ मजाले, उता साइड डल्लै बिस्तारै बिस्तारै लाउँदैछु है। त्यति बेलासम्म भाइहरू पनि आइपुग्छ होला यो सामानहरू ल्याइकन सबै लिएर आएर होइन बनाउनु पऱ्यो नि त मजाले नै। डल्लै छ अझै काम त, वायरिङ डल्लै छ, पानीको डल्लै छ। वाटर ट्याङ्कलाई अलिक माथि राख्नु पर्ने बेला भयो फेरि। त्यो चाहिँ किन हो भन्दाखेरि गिजरमा चाहिँ पानीको प्रेसर नभेट्ने रहेछ नि त होइन। हाम्रो गिजरको यहाँ छ पानीको लाइन, यहाँबाट चाहिँ अब यहाँ हुन्छ नि त गिजर, उकालो जान्छ होइन। हाम्रो ट्याङ्की यहीँ छ नि त। अनि मैले सोचेँ ट्याङ्कीलाई चाहिँ अलिक हाइट दियो भने चाहिँ पानी मजाले आउँछ है, फेरि प्रब्लम हुन्छ नि त। अनि त्यही हिसाबले नै गरेको थिएँ। तर अब गिजर मुनि राख्नु नि फेरि हाँसै उठ्दो देख्छ होइन। अनि त्यसले गर्दा चाहिँ पानीको ट्याङ्की त्यहाँ हुन्छ चाहिँ प्रेसर नपाउने भयो क्या। अहिले त उठाउने बादमा कहिलेतिर हुन्छ, छ अहिले टाइम बहुत छ। किनकि अब यो लास्टमा हाम्रो फिनिसिङ छ नि त, यहाँ बाहिरपट्टि एक कोट, भित्रपट्टि एक कोट छ नि त कलर पनि। अनि त्यो त्यति बेलासम्म चाहिँ माथि उठाउनुपर्छ यो पानीको ट्याङ्कीहरू। अनि अहिले फेरि छैन पनि मेन पेन्टर बाउहरू, उहाँहरू चाहिँ त्यो ईदको छुट्टी जानुभएको छ नि त, अनि तन्किनै रहेको छ क्या। त्यस्तै हो कहानी चाहिँ। माथिको हेर्नुहोस् डल्लै सिमेन्टहरू झारेर पनि खतरनाक साइन पेपर हुँदैछ। लाल लाल हात हाम्रो फेजल पनि आइसकेको छ अर्को साइडबाट। के भन्ने हो?
हेलो सबैजनालाई नमस्ते।
नमस्ते। हो यस।
त्यही त।
अनि यहाँ चाहिँ हाम्रो खाना आज आन्टी ढोक सबैजनालाई एकदम नमस्ते, फ्याबुलो टासिदिले
लजाउँदैछ नि नलजाउँदै।
एकदमै नलजाउनुहोस् है तपाईँहरू, यस्तो मिठो खा।
यहाँ मेरो आमा हुनुहुन्छ।
हजुर ढोके हजुर सन्चै हुनुहुन्छ।
हजुर
आज चाहिँ हाम्रो नानाको घरबाट स्पेसल खाना है नाना, एकदम thank you very much.
होइन होइन, दिदीहरू।
ए तपाईँहरूकोबाट हो? ए यहाँ हाम्रो नानाहरूको खाना लिएर thank you thank you. हुन्छ कहाँ देखाउनु पर्छ नि है, होइन नाना के होइन हो भन्नु नि। हाम्रो केटाहरू पनि आइपुग्यो, सामान आउँदैछ अरे गाडीमा होइन। अब ठिकै टाइममा आएछ, खानासाना खाउँ, त्यहाँ काम सुरु गरौँ ल। ओके ल let's go. खाना चाहिँ हाम्रो यहाँ जिना नाना र खन्ना नानाले मजाले गरिदिनु हुँदैछ हो, एकदम दामी। अनि एकदमै हाम्रो एकदमै ट्रु युट्युब फ्यामिली हुनुहुन्छ अरे दुईजना नाना पनि है। तपाईँहरूकोबाट केही भन्नु छ कि अलिकति? केही छैन नाना, तपाईँकोबाट केही भन्नु छ कि? केही छैन।
बेस्ट विसेस भनिदिनु नि त भाइले।
तपाईँले एकदम राम्रो गर्नुहुँदैछ है, एकदमै खुसी।
उहाँले भन्नुहुन्छ।
म त पहिल्यैदेखि हेर्छु भाइको है।
ए हजुर, मैले त होइन, हाम्रो परिवार तपाईँहरू जस्तै तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ त्यस्तै। हजुर हजुर
सबैलाई है एकदम भाइलाई सपोर्ट गरिदिने।
हुन्छ, thank you. लु नाना अलिकति भनिदिइहाल्नु पर्यो तपाईँले।
गड ब्लेस you तपाईँलाई, अझै तपाईँले राम्रो काम गर्दै जाओस् है।
Thank you. हजुर
एकदम मानवतालाई जिउँदो राख्नु भएको छ।
हजुर
सो तपाईँको कन्टिन्युएसन यो हुँदै जाओस् अनि आउँदो दिनहरूमा हामीलाई पनि केही साथ सपोर्ट चाहियो भने हामी अलवेज तपाईँसँग स्ट्यान्ड छौँ। Thank you so much.
thank you.
अझै एकजना है,
बस चारजना।
चारजना हो।
लु देखाइदिनु त आज खानामा के के छ। राइस हाम्रो, वाउ चिकन, कालो दाल, मिक्स भेजिटेबल हो, ओहो चटनी, ओहो दामी दामी दामी। खानु ल तपाईँहरू नि, यतै पुरा रहेछ। नाना खानु ल अलिअलि, किन हौ साह्रो लजा हो तपाईँहरू त।
छ त, पुरा छ त, खानु नि। थाहा गरेर पकाएर ल्याएको।
भाइ कस्तो खाना? ओके छ पक्का होला नि?
यसो दाइले पकाएको पनि ओके भएन अन्त अब।
रेजल Okay okay. बिचरा यहाँ हाम्रो नानाहरूले चाहिँ मजाले हुन्छ नि, क्वालिटी कसरी नै छ पस्काइ त साटै हो। ल है त लिहे, अब म पनि आम्मा सानो त हालिदिनु जस्तो, बाप्रे। अबै खायो ल भाइ, लिहे सबैजना, नाना खायो सबैजना।
ओके दा।
आम्मामामा
लाजवाब रहेछ।
ओभर डेन्जर लाजवाब नि। हन्ना नानाको भन्दा आएको त्यहाँबाट आएको भन्दा पनि मिठो छ त हौ।
ए भट्ले गर्छ भातले नि खै त नि भन्दा।
दामी, एकदम स्पेसल, एकदमै दामी। म म्याडमले पनि एकदम मिठो मिठो खेलाउनुहुन्छ हामीलाई। Thank you है, तलबाट आउनु भएको झन् नानाहरू त अहिले आउनु भएको है। चल ओके ल फटाफट खाना खाइसक्यो नि, त्यसपछि भेट्ने त हजुरलाई। यस दामी खतरनाक खाइ भयो खाना पनि हाम्रो। आम्मा कतिजनाको लागि पठाइदिनु भएको थियो नि थाहा भएन होइन, डल्लै उफ्रिरहेको छ। ड्याम्मै छ ड्याम्मै, यहाँ ड्याम्मै, यहाँ ड्याम्मै, सबै नै छ भरभरके हो। एकदम thank you very much होइन। अनि हाम्रो टक्कै सामान पनि आइपुग्यो, सामान पनि आयो हाम्रो प्लाइबोर्ड छ है सनमाइका।
समय अनि स्ट्रक्चर गऱ्यो त्यहाँ नै छ।
ए ल ल ओके।
झ्याम्मै हाम्रो देवाशिष भाइ आइपुग्नु भयो। अब उहाँलाई चाहिँ मैले आज झ्याम्मै दिनुपर्ने छ। कति?
35,000
35,000 दिएन भने चाहिँ दाजु रडी हुन्छ, नत्र यो बाटो तिमीलाई हिँड्नु दिन्न भन्दैछ हो।
होइन त्यसो
लु गर्ने है, बिचरा उसले सबै नै जिआएको हालिदिएको छ है, एकदमै दामी काम गर्दैछ, खुसी लाग्यो मलाई। यहाँदेखि चाहिँ एक रुपियाँ कम्ती हुँदैन,
अब सक्ने त जति सक्छ त्यति त भनिदिइहाल्छ।
त्यति चाहिँ गऱ्यो।
हजुर,
अब अरू जग्गामा भने यो काम कतिको हो?
यो तपाईँको 42-43 हजार पुग्छ।
त्यति तिमीले 35मा गरिदिएको है, त्यो पनि रातभरि मिहिनेत गरिदियो केटाले। लु काउन्ट गरेँ म है, 1 है, 2 3, पैसा टानिँदैछ, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 हो, झ्याम्मै 35 छ। गनेर पनि हेर्नु पऱ्यो सर, भरे पर तल गएर दाजु यसमा त 500 कम्ती थियो भने के गर्छ?
होइन हुन्छ। 70 35 35 35।
कति? 25 35। अन्त मलाई यत्रो यहाँ कामहरू गरेँ कमिसन दिँदैन 500 रुपियाँ? अब हाँस्छ यहीँ पो गर्छ।
अब कामै तपाईँकोबाट हुँदै त यहाँबाट कमिसन दियो भने त अब
जिस्केको कमिसन खान्छ जस्तो लाग्छ मलाई।
होइन लागेको छैन नि, त्यत्रो गरिदिनु।
Thank you भाइ, एकदम माया छ तिमीलाई। अब यहाँ बाहिर ट्याङ्कीको झुन्डाउने काम तिम्रो छ, यहाँभित्र पाइप हालिदिने काम छ, त्यसको उसलाई एक्स्ट्रा दिनुपर्छ, यो सटरको मात्रै हो। मिस्त्रीले गर्ने काम तिमीले जान्दा जान्दा छैनौ, अनि तिमीले गर्दा भइहाल्यो, मिस्त्री नै लाउनुपर्छ भने के चाहिँ छ?
अँ जान्दैछु म त भ्याउँदैन नि, मलाई कसरी चाहिँ म भ्याउँछु? तपाईँलाई त अस्ति भनेकै हो, मेरो कतिवटा टेन्डर हुन्छ।
त्यसले गर्दा बिचरा हुनु नि 3-4वटा उसको गर्लफ्रेन्ड छ, त्यसले गर्दा भ्याउँदै भ्याउँदैन। हो भिडियोमै भनिदिएको मैले, बुढियाले चलायो भने सेक्ला नि मरो। यस लु ट्याक्कै बुझाइदिएको छु, खैदियो बिल यति बेला निकाल्छ, अब अघिसम्म निकाल्दैन नि, पक्का बिल दिएको छ भाइले है। सबै हजुरले हिसाब किताब याद गर्नु होला। लु ओके, अब हामी सुरु गऱ्यो त काम है। अनि नानाहरूलाई एकदम thank you very much, मिठो खाना ल्याइदिनु भएको थियो है। हना नाना जिना नाना खानाहरू हामीलाई पस्केर पनि दिनुभयो, एकदमै हुन्छ नि अब के भन्ने, मुठीबाट छ धन्यवाद है। ल हेर्नुहोस् केटाको काम कस्तो छ भन्दा सबै सफा गरेर सडक्कै गरिदिइहालेँ। अब चाहिँ मैले यो माथिबाट झरेको मैलाहरू चाहिँ सबै बढाल्नुपर्छ फेरि है। काम गरेपछि त्यसरी गर्छ है केटाले, त भित्रभित्र चेपचाप कहीँ छोडेको छैन नि फेरि। यहाँबाट चाहिँ एकछिन ब्रेक, ब्रेक भन्दा पनि टी टाइम। यहाँ हाम्रो म्याडमहरू आइपुग्नु भएको छ, हजुरहरूलाई एकदम धन्यवाद। नानीलाई पनि नमस्ते, आमालाई पनि नमस्ते। क्रिम लाउनु भयो? क्रिम मम्मीले लायो आज क्रिम? थाहा भएन। ओके हुन्छ भयो, ल लिए सबैजना चियर्स है भाइ। ए आमा, आमा पनि आउनुभएछ त। ए आमा होइन आङी, आङी नि त मेरो त है। ल ढोक। यो के हो भन्नुभएको? यो चाहिँ के हो भन्दा बन्दुक, भित्रबाट बाहिरबाट कसैले यताउति गऱ्यो भने भित्र स्विच थिच्यो, त्यहाँ डुङ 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 पड्किन्छ।
वीरेन दाजु तर्सेला नि।
बाहिरको चाहिँ एकदमै हुन्छ नि सिनिक्कै बनाइसकेको छु। यहाँ हाम्रो केटाहरूले बक्स बेड बनाउँदैछ मजाले होइन है, चट्टै भइसकेको छ। माथिबाट अब कभर ढ्याप झ्याप लाग्छ, सामान राख्नु भइहाल्छ वीरेन्द्र दाको होइन। आमामा खल खल भयो त हेर्नु त पसिनाले, जति खेप बढाले त्यति खेपै मैला हुन्छ हो। अनि फेजरले चाहिँ मजाले उसले पनि सक्नु सक्नु आँटेको छ, लास्टमा आइपुगेको छ, यहाँ गर्दैछ। अघि बिहान यहाँ बढालेको फेरि बढाल्दैछ हेर्नु नि, मैला हेर्नु नि। हाम्रो वेल्डर भाइहरू पनि आइसकेको छ है, हिजो उहाँहरूले नै सटर लगाएको रातभरि नै। अनि यो पाइप लिएर आएको छ, यसको चाहिँ मैले पैसा पेमेन्ट गरेको छुइनँ, अघि भिडियो कलमा देखाएको छु कति वेट भयो भनेर होइन, त्यसको चाहिँ पैसा मैले पेमेन्ट गर्नुपर्छ। अनि यो चाहिँ कहाँनिर लाउने भन्दा चाहिँ नि, यो हाम्रो फल सिलिङ लाग्छ नि, त्यसको लागि सपोर्ट चाहिन्छ अरे होइन। अनि त्यहाँबाट यहाँसम्म एउटा दिनुपर्ने भयो सानो। अहिलेको घडीमा चाहिँ रातिको 10 मात्रै बज्दैछ होइन, तर पनि भाइले ठोकेको ठोकेको छ, म गर्छु गर्छु दाजु भन्दैछ होइन। दामी छ त भाइ, मस्त हुँदैछ काम हाम्रो होइन। अनि यो पाइप जुन चाहिँ छ नि मैले अघि देखाएको बाहिर थुप्रै पाइपहरू थियो, त्यो पाइपमा चाहिँ एउटा मात्रै लागेको छ हामीले एङ्गल, यसको चाहिँ पेमेन्ट गर्नुपर्छ मैले, सायद 400-500 रुपियाँ होला, त्यो बादमा देखाउँछु हजुरहरूलाई। आजै काम छ बाहिर पनि अलिकति होइन। अब एकछिन गरेर चाहिँ हामी जान्छ, गाउँमा पनि बेसी डिस्टर्ब हुनु भएन होइन भाइ। 10 त झ्याम्मै भइहाल्यो हो, तर पनि मैले रिक्वेस्ट गरेको थिएँ अब छेउमा भएको घरकोलाई चाहिँ, बेलुका काम चलिरहेको छ हाम्रो, नरिसाउनुहोस् है चाहिँ भनिरहेको छु हो। त्यस घरबाट पनि फोन गरेको छ ढोलुले हो, ट्याङ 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 हुन्छ यहाँ आउनुहोस्। साइलेन्ट भइसकेको छ, साइलेन्ट। विकास भाइ हात मिलाऊ यार, thank you, भोलि भेटौँ फेरि ल होइन बिहान ल भाइ, thank you ल बाई। वीरेन्द्र दालाई मैले यहाँ घरसम्म ड्रप पनि गरिदिएँ है।
आज ड्रप गरिदिनु भयो।
तर दाले क्या, दाको पनि भयङ्कर ठुलो यसमा सपोर्ट छ। बुढो आज भाइ दाजु ए के अरे भाइ बिहानको 3 बजीसम्म पनि म बसिरहन्छु दोकानमै भन्छ क्या। दामी,
बस्छु बस्छु, एकदम बस्छु।
love you
भाइहरू जबसम्म जाँदैन तबसम्म बस्छु दोकानमा।
love you love you.
ल भेटु।
Yes हो नि त। Bye, good night, love you. अब 10 कति 20 भइसक्यो। ल गयो ल, bye bye, salute salute salute. ल हुन्छ ल, गुड नाइट। ल आमालाई याद गर्नु है, बिचरा आमा सुत्नु भएको छ। ए अब है मात्र 10:30 हिँडाइछ हो। अभि सरले हल्का ड्रप मात्रै भन्दैछ हो, बिहान कति बेला ल्याउनु आउनु भन्दैछ क्या।
रिजर्भ आज दाकोबाट है, पिक एन्ड ड्रप हल्का दाकोबाट आज है।
दामी, thank you, love you.
भइहाल्छ दा।
त्यसलाई सपना देख्दै गरेको हुन्थ्यो होला म र हो, बहिनीसँग बात मार्दै गरेको हुन्थ्यो होला होइन।
आज दाले मात्रै कति सेवा गरोस् हामीलाई पनि यसो दाकोबाट दालाई सेवा गर्नु पाओस् भनेर नि मौका है दा।
मौका दामी सेटै। अब हामी घरतिर पुगिहाल्यौँ है। नजारा यस्तै छ, एकदमै सुनसान छ हो। ल Abhi, thank you very much,
okay दा, good night.
good night, फेरि भेटौँ ल।
हुन्छ।
अभिको गाडीमा चाहिँ फर्म खोलेर बस्दिएको नि त, नखोल्नु नखोल्नु भन्दै थियो, बिचराको मैला गरिदिनु भएन, चडक्कै छ हो। चिया खाएर जाउँ न भन्दा पनि जाउँ हिँड न, खुल्लै छ।
होइन होइन, भइहाल्छ त, कुनै दिन।
हँ जाउँ हिँड न, भेटेर जाउँ त भयो त।
होइन होइन दा, कहाँ हो बेला भेट्नु पर्ने।
हाई चाहिँ भन नि त अन्त, के नभनेको। आजको हिसाब बताउँ है त हजुरहरूलाई चट्टै होइन। आज मैले के गरेँ भनेर थाहा नै होला हजुरहरूलाई है। हाम्रो युट्युब फ्यामिलीको पैसा चाहिँ थियो मेरो हातमा 75,092 रुपिस। आज मैले सटरको फुल पेमेन्ट गरिदिएँ 35,000 है। त्यहाँदेखि यो 25,000 मैले आज एडभान्स दिएको छु। त्यो एडभान्स चाहिँ के को हो भन्दाखेरि चाहिँ अगाडिको काउन्टर भयो होइन, त्यो सामानहरू राख्ने, सामान राख्ने ऱ्याक एउटा बनिँदैछ, त्यहाँभित्र वीरेन दाको बेड सुत्ने पनि त चाहियो होइन। त्योहरू चाहिँ उहाँले भन्नुभएको छ 45,000 खास चाहिँ उहाँहरूको टाकटुक मेटेरियल्सहरू सबै उहाँहरूको काँटी कब्जादेखि लिएर फेभिकलदेखि लिएर अब त्यसमा के अरे सनमाइकादेखि लिएर गाडीमा ल्याउनेदेखि सबै उनीहरूकै हो है। तर पनि लास्टमा अझै मिलाइदियो भने त राम्रो हो होइन, मैले भनेको छु। यति काम गरेको चाहिँ अरू जग्गा त 75,000हरू हुन्छ अरे सबै उनीहरूले दिएर। त्यो पनि मैले यो के अरे यो प्लाइबोर्डहरू चाहिँ ठिकैको हालेको छु, मिडियम हालेको छु होइन। अब हाई पनि हाल्नु भने अझै हाई हाल्यो भने त नाङ्ने नै रहेछ, डाँडै नाङ्ने रहेछ, तर नि यसको राम्रै चल्छ होइन। अनि यो सबै गरेर चाहिँ आज मेरो हातमा चाहिँ रह्यो युट्युब फ्यामिलीको पैसा 15,092 रुपिस चाहिँ युट्युब फ्यामिलीको पैसा छ मेरोमा। आज सटरको पेमेन्ट गरेको यो हो है। अनि त्यस्तै छ, हजुरले हेर्दै गर्नु होला हिसाब किताब होइन। अनि अब के भन्ने हजुरलाई, सबैले बुझ्नै भयो होला। अब बनाएपछि राम्रै बनाउनु पऱ्यो होइन। अब दोकान मात्रै टक्कै बनाएर अब भित्र केही छैन भने त भएन होइन, सामानहरू पनि भर्नु पऱ्यो। अझै थुप्रै छ, पानीको त आज हामीलाई पैसा पर्दैन है। भेनाले एकदम सबै फ्रीमा गरिदिन्छु भन्नुभएको छ। अनि हाम्रो भित्र कलहरू सबै चिजहरू आएको छ। अब माथि अलिकति ट्याङ्की उयो गर्ने र बाहिरको रेलिङहरू छ, कतिवटा कामहरू हेर्दै गर्नु होला, हजुरले बुझिहाल्नुहुन्छ नि। गरेपछि राम्रै गर्नु पऱ्यो काम होइन। हजुरले नि वीरेन दाको लागि राम्रो होस् भनेर नै पैसा पठाइदिनु भएको छ त्यही घरको लागि भनेर, एकदम thank you very much. त्यो भन्दै आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। भनिदिनुहोस् न bye bye.
Good night.
Yes, thank you for watching this video. Okay, bye bye, take care, love you to family. ए अनि अभिलाई चाहिँ मैले एक कप के पो मैले खाने बनभिटा खुवाएरै पठाएँ।